होइन, कति सानो साइज हो, कति हल्का हो, जम्मा 10 ग्राम। DJI को माइक मिनी। कस्तो मजाको रिसिभर। र यो रिसिभर र ट्रान्समिटरको रेन्ज पनि तपाईँले 400 मिटरको पाउनुहुन्छ। चार्जिङ केसभित्रै मजाले अट्न सक्ने, त्यो पनि डेड क्याटसँग है। र 10 घन्टासम्म पनि रेकर्ड गर्छ है यसले। लेन्स कस्तो गजबको फेरि अर्को नयाँ माइक्रोफोन अब ओली स्टोरमा आइसकेको छ। यसको कुरा गर्नुपर्दा नि यो DJI भर्खरै निकालेको के हो माइक्रोफोन हो। हुन त तपाईँलाई थाहा छ होला, माइक्रोफोन निकाल्ने क्रममा DJI योभन्दा पहिला दुईवटा भर्सन त निकालिसकेको छ, माइक 1 र माइक 2। अब आयो माइक मिनी पनि आइसकेको छ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि कस्तो मजाको DJI को माइक मिनी लिएर आएको छु। अब आउँ यो प्रोडक्ट कस्तो छ र यसले के गर्न सक्छ र बट्टाभित्र कसरी आएको छ अनबक्सिङ गरेर हेरिहालौँ। र बट्टा हेर्दा तपाईँले माइक्रोफोन मिनी भने पनि साइजको बट्टा चाहिँ अलिकति ठुलो ठुलै मलाई लागिरहेछ। हातमा यसो हेर्नुहुन्छ भने ठुलै साइजको छ, तर भित्रपट्टि कस्तो छ अब हेरौँ। र यो बट्टा तपाईँले सरस्वती हेर्नुहुन्छ भने कस्तो मजाको DJI को माइकको लोगो फोटो यहाँ टक्क तपाईँले देख्न सक्नुहुन्छ। पछाडिपट्टि यसको स्पेकको बारेमा पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र साथै तपाईँले यो बट्टाभित्र के के आउँदो रहेछ भन्ने कुरो पनि यहाँ प्रष्टसँग लेखिदिएको छ। र अब आउँ यो बट्टालाई अनबक्सिङ गरेर हेरौँ। अब यहाँ सर प्लास्टिक प्याक भइरहेको छ, एकदम सिल प्याक छ। यसलाई मैले चाहिँ आज टक्क यो प्लास्टिक सबै निकालिदिन लागिरहेको छु। यति गरेपछि तपाईँले हेर्नुहुन्छ बट्टा कस्तो मजाको सेतो व्हाइट बक्समा छ। अब यसलाई खोल्ने कहाँबाट, माथिबाट मजाले खोल्नुपर्ने रहेछ। र खोलिसकेपछि तपाईँले ओहो बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले कस्तो मजाको अर्को सानो ब्याग पनि पाउनुहुन्छ, झुन्ड्याउन पनि मिल्ने रहेछ है। कस्तो मजाको जिपर सहित रहेछ त्यो पनि। ल हेर्नुहोस्, र यहाँभित्र के छ अरू हेरिहालौँ। ल कस्तो मजाको थैली, तपाईँले माइक्रोफोन कसैले लगिदिइहाल्यो भने यो ब्यागमा केही सामान हाल्नु पनि मिल्ने रहेछ है। कस्तो मजाको DJI को लोगो कस्तो दामी के यो। ओहो ल अब तपाईँले योभन्दा अगाडि देखेको माइक 2 को या माइक 1 को जस्तो खालको केस छ तपाईँले त्यस्तै नै पाउनुहुन्छ भने यसको ठ्याक्कै लुक्स चाहिँ तपाईँले योभन्दा अगाडिको माइक 2 जस्तै तपाईँले लुक्स पाउनुहुन्छ, तर साइज अलिकति सानो छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर दुईवटा डेड क्याट पनि पाउनुहुन्छ। ओ चारवटा रहेछ यहाँनिर, दुईवटा कालो दुईवटा अलिकति सेतो सेतो मिसिएको पनि छ। यसले गर्दा तपाईँको टोन अनुसारले तपाईँ डिफ्रेन्ट लुक्समा तपाईँले यो डेड क्याटलाई युज गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को प्लास्टिकमा पनि यहाँ हेरौँ, यहाँ के प्याक गरेर आएको छ, कस्तो मजाले टाइट प्याक भएर छ। ल यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले TRS to TRS cable पनि तपाईँले यहाँ पाउनुभयो भने त्यस्तै यहाँ USB type C cable पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने यसलाई चार्ज गर्नुको लागि चाहिँ केबल पाए पनि तपाईँले एडाप्टर चाहिँ पाउनुहुन्न, तपाईँले छुट्टै आफ्नो टाइप सीको एडाप्टर जुनै युज गरे पनि हुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर क्विक स्टार्ट गाइड र DJI को लोगो पनि तपाईँले यहाँ पाउनुभएको छ। यी सबैलाई मैले साइडमा यहाँ राखिदिएँ भने अब आउँ यो भित्र भएको माइक्रोफोन कस्तो छ। वाउ, कस्तो सानो चिटिक्क परेको माइक्रोफोन। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पुस गर्नुपर्ने हुन्छ र पुस गरेपछि टक्क खोले यहाँनिर। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले माइक्रोफोनको पुरै सेट तपाईँले यहाँ पाउनुहुन्छ। र झिलिक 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 बत्ती बले पनि रहेको छ यहाँनिर। अब यसलाई मैले निकालेँ, ओह कस्तो सानो चिटिक्क परेको रहेछ। ल यहाँ पनि चट्टै क्लिप पनि रहेछ यहाँनिर, ओ म्याग्नेट पनि रहेछ, ट्याप्प टाँसिने रहेछ। त्यस्तै हेरौँ अब यसको रिसिभर चाहिँ कस्तो छ हेरौँ। रिसिभर पनि क्युट रहेछ यहाँनिर। त्यस्तै यहाँ हेर्नुहोस् तपाईँले कस्तो मजाको घुमाउने नब तपाईँले पाउनुहुन्छ। यसबाट चाहिँ हामीले 5 लेभल अपसम्मको गेन चाहिँ हामीले चाहिँ रिसिभरमा सेट गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने बत्ती बलिरहेको छ। हाम्रो एउटा माइक्रोफोन यहाँनिर कनेक्ट भयो भने अर्को माइक्रोफोन पनि मैले यहाँबाट निकाल्दैछु। र यहाँबाट निकालेपछि यो पनि पक्कै कनेक्ट हुनुपर्छ। ल दुइटै कनेक्ट भयो भनेपछि देखियो भनेपछि एकैचोटि हामीले चाहिँ यो बट्टामा आउने केसमा चाहिँ दुईवटा तपाईँको ट्रान्समिटर पाउँछौँ, जसले गर्दा चाहिँ एउटैमा रिसिभरबाट दुईजनाको भोइस एकैचोटि रेकर्ड पनि गर्न सक्छौँ। त्यस्तै यहाँ जुन एउटा टाइप सीको कन्भर्टर पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै हाम्रो यो टाइप सी कन्भर्टर पनि हामीले यहाँ कनेक्ट गर्न सक्छौँ। टक्क कनेक्ट भयो यसरी। यसरी भएपछि हामीले हाम्रो मोबाइल फोनमा सिधै टाइप सीबाट कनेक्ट गर्न सक्छौँ। यो चाहिँ तपाईँको टाइप सी पोर्ट भएकोलाई चाहिँ मजाले यो बट्टामा आउने यही कनेक्टर तपाईँले काम गर्न सक्नुहुन्छ भने यदि तपाईँको पुरानो मोडलको फोन छ आइफोन भने त्यसको लागि चाहिँ लाइटिङ छ भने तपाईँले कनेक्टर छुट्टै किन्नुपर्ने रहेछ, यो बट्टाभित्र चाहिँ आउँदैन रहेछ। अब आउँ यो रिसिभरलाई नजिकबाट हेर्दा चाहिँ तपाईँले यहाँनिर चारवटा पिन पनि देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले यहाँ राखेर यसलाई चार्ज गर्न सक्छौँ। त्यस्तै यहाँ टाइप सीको पोर्ट पनि देख्न सक्नुहुन्छ, यसले चाहिँ यसलाई छुट्टै हामीले बाहिरबाट केबलबाट पनि चार्ज गर्न सक्छौँ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने 3.5 mm को चाहिँ पोर्ट तपाईँले यहाँ पाउनुहुन्छ, जसमा चाहिँ TRS केबललाई तपाईँले प्लग इन गरेर आफ्नो क्यामेरामा।
पनि जोड्न सक्नुहुन्छ। र यसलाई तपाईँले iOS र एन्ड्रोइड दुईटै अपरेटिङ सिस्टम भएको मोबाइल फोनलाई पनि युज गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ पनि क्लिप तपाईँले पाउनुहुन्छ। यसलाई तपाईँले कहीँ क्लिपिङ गरेर पनि राख्न सक्नुहुन्छ भने क्यामेराको माथि हर्सुमा पनि चट्ट राख्न सक्नुहुन्छ। र यसमा तपाईँले टाइप सीको पोर्ट लगाएर आफ्नो फोनमा पनि मजाले यसरी अड्काउन सक्नुहुन्छ। भनेपछि कति सजिलोभन्दा सजिलो तरिकाबाट तपाईँले यसलाई माउन्ट गरेर मजासँग भिडियोमा अडियो युज गर्न सक्नुहुन्छ। यो पनि DJI को माइक मिनीबाट है। अब यो माइक मिनीको जुन यो हाम्रो जुन ट्रान्समिटर छ, यो ट्रान्समिटर हेर्नुहुन्छ भने योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले हेरिराख्नु भएको छ र अहिले पनि मैले युज गरिरहेको छु, जसमा चाहिँ होलील्यान्डको माइक मैले युज गरिरहेको छु भने कत्रो साइजको छ त्यो, जस्ट पैसा जत्रो साइज थियो भने तपाईँ हेर्नुहुन्छ लगभग उत्रै साइजको छ, तर यो चाहिँ अलिक स्क्वायरमा छ भने यो चाहिँ राउन्ड सेपमा छ। र यसमा हेर्नुहुन्छ भने तपाईँले यसमा डेड क्याट पनि दुई खालको पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले यहाँ माथिबाट लाउनु पर्ने हुन्छ। र यसलाई नै हामीले डेड क्याट राखेर पनि यसमा हामीले राख्न सक्छौँ कि सक्दैनौँ। यहाँ हेर्दाखेरि यो लाउँदाखेरि ओ बट्टाभित्र पनि डेड क्याट सहित पनि तपाईँले यसलाई राख्न सक्नुहुँदो रहेछ। यति भएपछि जस राख्नलाई चाहिँ एकदमै सजिलो भयो कि, किनभने कहिलेकाहीँ चाहिँ डेड क्याट छुट्टै हेर्दा हराउला कि भन्ने पिर हुन्थ्यो, यो चाहिँ एकदमै सजिलो लाग्यो मलाई। र अहिले त हामीले होलील्यान्डको माइकमा सुटिङ गरिरहेको छ भने अहिले यही बेलामा पनि मैले माइक्रोफोन अब ठ्याक्कै DJI को युज गर्न गइरहेको छु। र यो DJI को साउन्ड चाहिँ मैले मेरो मोबाइल फोनमा यहाँनिर युज गर्दैछु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब यो साउन्ड चाहिँ कस्तो आएको छ एक्चुअली हेरिहालौँ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को DJI को माइक लिएर आएको छु। यो साउन्ड कस्तो लाग्यो तपाईँलाई म होलील्यान्ड र DJI मा दुईटैमा सुनाउनेवाला छु। अब यो DJI को यो आएको मिनी चाहिँ कस्तो छ त, अब यसको स्पेकको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने यसको सबैभन्दा मलाई खतरा पार्ट लागेको चाहिँ के हो भने यो यति लामो डिस्टेन्स 400 मिटरसम्म पनि तपाईँले यसको कभरेज छ। भनेपछि यो 2.4 गिगा हर्ट्जको तपाईँको सिग्नलमा यसले काम गर्ने भएको कारणले गर्दाखेरि पनि र यसमा ब्लुटुथ तपाईँको 5.3 भर्सनको तपाईँले पाउनुहुन्छ। र यसले गर्दा रेकर्डिङमा तपाईँले 2 लेभलसम्मको नोइज क्यान्सलेसन पनि यसमै पाउनुहुन्छ। अघि मैले भने जस्तै यसमा चाहिँ 5 लेभलको गेन पनि तपाईँले बढाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले कुन लेभलको भोल्युम आउटपुट तपाईँले चाहिने हो तपाईँले आफै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र यति सानो डिभाइस छ, यो सानो डिभाइसमा झन्डै तपाईँले 10 घन्टासम्मको पावर ब्याकअप तपाईँले पाउनुहुन्छ। र कहिलेकाहीँ चार्जै गर्न छुट्नुभयो भने पनि तपाईँले 5 मिनट चार्ज गर्नुभयो भने तपाईँले लगभग 1 घन्टाको ब्याकअप तपाईँले यही माइकमा पाउनुहुन्छ। र इन्टायर बट्टा जुन यो केसमा तपाईँले होल चार्ज गरेर तपाईँले 48 आवर्ससम्मको ब्याकअप तपाईँले यही माइक्रोफोनबाट तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि अब तपाईँलाई कुनै पनि बेलामा अब माइक्रोफोन मैले चार्ज गरेको छुइनँ भुलेछु भन्नु परेन, किनभने टन्नै सुटिङ गर्न तपाईँले यही एकचोटि चार्ज गरेपछि पुग्नेवाला छ। भनेपछि यो ब्याट्री यति मजाको पावर ब्याकअप कसरी दिन्छ, यसमा धेरै फङ्सनहरू त एकदमै हाइटेक बनाएको छ। र कहिलेकाहीँ तपाईँले यो माइक्रोफोन अन गर्नुभयो तर युज गर्नुभयो भने आफ्टर 15 मिनट आफै सटडाउन पनि हुन्छ, जसले गर्दा पावर सेभिङ त भइहाल्यो। र यो जम्मा माइक्रोफोन 10 ग्रामको तपाईँले पाउनुहुन्छ। यति सानो वेटमा तपाईँले एकदमै हाई क्वालिटी साउन्ड तपाईँले पाइराख्नु भएको छ भने अब यति सानो साइज भएपछि अब तपाईँले जहाँ लिएर जान पनि सजिलो हुने भएको छ। यो माइक्रोफोन तपाईँले सजिलैसँग तपाईँले चलाइरहेको DJI को फ्यामिलीमा पनि युज गर्न सक्नुहुन्छ, जसमा ओस्मो पकेट 3मा या तपाईँको ओस्मो एक्सन 4 या ओस्मो एक्सन 5मा तपाईँले यसलाई सजिलै डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ ब्लुटुथको माध्यमबाट। र त्यस्तै तपाईँले एपको थ्रुबाट पनि तपाईँ DJI को नियो चलाइराख्नु भएको छ भने भोइस रेकर्ड पनि यही माइक्रोफोनबाट तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले DJI फ्यामिलीमा अब यो माइक्रोफोनले तपाईँलाई सजिलोभन्दा सजिलो कनेक्टिभिटी दिएर तपाईँका अब आउने नयाँ भिडियोहरूमा साउन्ड इनपुट चाहिँ राम्रो हुने भएको छ, जसले गर्दा साउन्ड राम्रो निस्किने भएको छ। र यो जम्मा 10 ग्रामको माइक्रोफोन तपाईँ हेर्दै जानुहुन्छ भने तपाईँले DJI को लोगो देख्नुभयो, यहाँ बत्ती बल्ने देख्नुभयो। त्यस्तै यहाँ कनेक्टिभिटीको लागि तपाईँले पेयरिङ गर्ने अप्सन तपाईँले पाउनुहुन्छ, पावर अन अफको बटन पनि तपाईँले यहाँ पाउनुहुन्छ भने तपाईँले यसमा चाहिँ एउटा कुरो चाहिँ मैले देखिनँ, जुन चाहिँ हामीले डाइरेक्ट USB लगाएर चार्ज गर्ने अप्सन चाहिँ मैले पाइनँ भने यसलाई चार्ज गर्न चाहिँ यो बट्टा केस नै चाहिनेछ। बाइचान्स तपाईँको बट्टा हरायो भने चाहिँ फेरि माइक्रोफोनलाई चार्ज गर्न पाउनुहुन्न है, त्यस कारण यो चाहिँ होस गर्नुहोला। र साथसाथै तपाईँले यही माइक्रोफोनलाई पनि DJI को मिमो एपबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई यो माइक्रोफोनमा तपाईँले के गरिरहनु भएको छ, नोइज लेभलदेखि लिएर तपाईँको गेनको लेभलहरूदेखि लिएर सबै सेटिङ पनि मजाले मिलाउन सक्नुहुन्छ। र लास्टमा तपाईँले यदि यो प्रोडक्टको प्राइस कति जस्तो लाग्छ भने यो भिडियोको तल राखेको डिटेलमा हामीले प्राइस राखिदिएका हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर प्राइस र अरू धेरै इन्फर्मेसन पनि लिन सक्नुहुन्छ भने अनलाइन पनि अर्डर त्यहीँबाट गर्न सक्नुहुन्छ। र यो त थियो तपाईँलाई DJI को आएको नयाँ माइक्रोफोन माइक मिनी सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।